पितृपूजालाई बुझौँ। पितृपूजा हामी किन गर्छौँ, पितृ भनेको के हो भन्ने कुरा अलिकति बुझ्नु जरुरी छ। पितृ भनेको चाहिँ यो धरतीबाट बिदा भइसकेको हाम्रो पुर्खाहरूको आत्मा, पवित्र आत्मा कहिले नमर्ने अजम्बरी। भौतिक संसारबाट हाम्रो शरीर झल्छ, तर पवित्र आत्मा कहिले ढल्दैन, कहिले मर्दैन। ती पवित्र आत्माहरूले हामीलाई देखिरहेको हुन्छ, तर हामी देख्न सक्दैनौँ। ती पवित्र आत्माहरूलाई हामीले पूजा गर्यौँ भने ती हाम्रा भगवानहरू हुन्। भौतिक संसारमा सबैभन्दा महान भगवान भनेकै हाम्रो पुर्खाहरू हुन्। त्यसैले हामी हाम्रो पुर्खाहरूले पनि गर्दै आउनु भएको छ। पुर्खाहरूको पूजा 6-6 महिनामा उधौली उँभौली। तर यहाँ अलिकति दुविधा कहाँनिर छ भने पुरानो संस्कारहरूमा खानेकुरा दिने चलन छ, तर अलिकति वैज्ञानिक र तार्किक छैन। 6 महिनासम्म भोकै राखेर 6 महिनामा खाना दिँदा उहाँ कतिको सन्तुष्टि हुन्छ, त्यो अलिकति बुझ्नु जरुरी छ। प्रेमवादको दर्शनले भन्छ त्यो पवित्र आत्माले खाँदैन, न सुत्छ न निदाउँछ, तर त्यो पवित्र आत्मा चम्किलो बलिरहन्छ। त्यसैले ती आत्माहरूले हामीलाई देखिरहेको हुन्छ, तर हामी देख्न सक्दैनौँ। त्यो पवित्र आत्मालाई पूजा गर्दा भगवानलाई पूजा गरे सोसरा हुन्छ र ती आत्माहरूबाट हामीलाई आशीर्वाद मिल्छ। त्यसैले हामी पितृहरूको पूजा गर्छौँ। अर्को उभौली र उधौली कसरी छुट्टियो भन्दा, उभौली भनेको कमाई किसान लगाउने बेला, जब यतिखेर हामीले समयमा सरपोखो गर्न सकेनौँ भने आउने सालमा हामी भोकै बस्नुपर्छ। त्यसैले भगवानसँग बिन्ती गरेर मौसमहरू मिलाइदिनको लागि समयमा मौसमहरू मिल्यो भने मात्रै सरपोखो गर्न सक्छौँ र हामीले लगाएको कमाईले फल दिन्छ र आउने सालमा हामीलाई त्यो कमाई किसानले मद्दत पुग्छ बाँच्नको लागि। र तिस्रा, त्यतिखेर प्रकोपहरू, हुरी बतास, भल पहिरो, चट्याङहरू, भूकम्पहरू जाने समय भएकोले गर्दा त्यस्तो प्रकोपहरूबाट भगवानसँग बिन्ती गरेर जोगाइदिनुहोस् भनेर गरिने पूजा। यो तिनवटा कुरालाई हामीले ख्याल राख्नुपर्छ। यो तिनवटा कुरालाई ख्याल गर्दै भगवानलाई पुकार गर्नुपर्छ र पूजा गर्नुपर्छ। यो कुरा बुझ्नु जरुरी छ। तर हामीले छुट्याउने चलन छ। श्रीमानको घरको वंशहरूलाई मात्रै त्यहाँ पुकारिन्छ, श्रीमतीको वंशहरूलाई पुकारिँदैन। तर प्रेमवादको दर्शनले त्यसो भन्दैन। प्रेमवादको दर्शनले जति पनि यहाँ अघिदेखि हामी भनिरहेका छौँ, हाम्रो भित्र प्रेमवादीलाई मात्रै भनेका छैनौँ। जति पनि राष्ट्र यो वार्डलाई पहिला मुख्य ठानेका छौँ, यो वार्डको जति पनि बिदा भएका आत्माहरूले मुक्ति मोक्ष प्राप्त गरोस्, भगवानको राज्यमा शान्ति मिलोस्, भगवानको राज्यबाट ती आत्माहरूले आफ्नो सन्ततिहरूलाई आशीर्वाद दियोस्, त्यो भनेर पूजा गर्छौँ। दोस्रा, अघि मैले भनिसकेँ, हामी सबैको लागि, विश्वको लागि, देशको लागि। र अब भने हामी स्वयंजीहरूलाई अगाडि बढ्नको लागि निसुईको क भाग मात्रै गरिदिनु होला। हाम्रा नरकुमार सरले 3 भाग अगाडि बढाउनु होस्।